दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, आज मे 25 का दिन हामी बेलायतमा नेपालीहरूको विशाल इभेन्ट गोर्खा कपमा आइपुगेका छौँ। गोर्खा कपको यो 23औं संस्करण हो। तमुदी युकेद्वारा आयोजित यो 23औं संस्करणको आज अल्डरसटको क्विन्स एभिन्यूमा खेल मैदानमा अहिले बिहान 9:30 बजेदेखि नै खेल सुरु भइरहेको छ। तमुजी युकेका विभिन्न पदाधिकारी लगायत संघ संस्थाका प्रतिनिधिहरू र खेलाडीहरू, यहाँ स्टल व्यापारिक व्यवसायीहरू 100 भन्दा बढी अहिले हाम्रो दायाँ बायाँ यहाँ आज विशाल नेपालीहरूको उपस्थिति छ। तमुदी युकेले सोचेको भन्दा अझ बढी उपस्थिति हुने मौसमको पनि एउटा आज उज्यालो मौसम छ। यहाँ धेरैको उपस्थिति हुन्छ, 10,000 भन्दा बढीको उपस्थिति हुने संकेत छ। दर्शकवृन्द, यसैबीच तयारी कस्तो छ, के भइरहेको छ, अहिले बिहानै खेल सुरु भएसँगै हामीले आज यही क्विन्स एभिन्यूबाट दिनभरि के के हुन्छ भनेर यहाँहरूलाई जानकारी गराउने नै छौँ। त्यतिन्जेलसम्म मसँगै रहनुहोला, हाम्रो अपडेट हेर्दै गर्नुहोला। क्यामेरामा दीपक अनि म शिव भण्डारी अहिले क्विन्स एभिन्यूबाट प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, आज यो 23औं संस्करणका लागि गोर्खा कपको प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत हुनुहुनेछ। दर्शकवृन्द, बेलायतका लागि नेपाली राजदूत महामहिम यो कार्यक्रमको आज प्रमुख अतिथि रहने हामीलाई जानकारी छ भने आज यहाँ खेल मैदानमा 50 टिमले भिड्ने भनिएको छ। दर्शकवृन्द, दुई महिला टिम र भेटरान गरेर जम्मा 50 टिमको खेल अहिले मैदानमा भइरहेको दृश्य छ। दर्शकवृन्द, यसैबीच हामीले के हो कसो हो यो 23औं संस्करणसम्मको अभियान गोर्खा कपका लागि तमुदी युकेले गरेको यो लामो नेपालीहरूका लागि विशाल इभेन्टको बारेमा थोरै कुराकानी गर्छौँ। मसँग हुनुहुन्छ तमुदी युकेका उपाध्यक्ष कमल गुरुङ सरसँग थोरै जानकारी लिन्छौँ। कमल दाई, नमस्कार दाई।
यस भाइ, ल लन्डन नेपाल न्युजको हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। आज यस हामी नेपालीहरूको महान चाड भन्नु पर्यो, महान पर्व, महान फुटबल भन्नु पर्यो, महान एउटा व्यापारको लागि एउटा सङ्गोल छ है।
हजुर,
यसमा तपाईँ आज
बिहानैदेखि
बिहानैदेखि यहाँ आएर खटिरहनु भएको छ। यस समाचारलाई सम्प्रेषण गर्न त दिनरात खटिरहनु भएको छ। त्यसको लागि तमुदी युकेको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद भाइ।
Thank you दाजु। आज यो 23औं आज हाम्रो गोर्खा कप भइरहेको मैदानमा हामी सुरुमै छौँ, पूर्व सन्ध्यामा। कस्तो छ अहिलेसम्म बाहिर देख्दा र आम दर्शकहरू आउने क्रम छ र आज 23औं संस्करण कसरी सम्पन्न हुँदैछ?
आज दर्शकहरू आफ्नो यस गोर्खा कपलाई माया गर्ने सम्पूर्ण युकेवासीहरू धमाधम आउने क्रम जारी छ। अनि मौसम पनि एकदम राम्रो छ, साथ दिएको छ। 2 दिन पहिला पानी परिरहेको थियो, हामी सबै एकदम डराएको थियो। अनि हामी सबैले भगवान्लाई एकदम तरिकाले चाहिँ कृपा माग्यो, भगवान्लाई हामीले चाहिँ पूजा गऱ्यौँ यसको लागि नै, किनकि हरेक वर्ष जब पानी पर्छ अलिकति खेल ढलमलिन्छ अनि दर्शकहरू पनि एकदम टाढा टाढाबाट आउँछ। गोर्खा कप भनेको एउटा मेला हो, यो चाहिँ अब युकेको हरेक ठाउँबाट आउँछ, त्यो नभइकन युरोपबाट पनि मान्छेहरू आउँछ। यसको लागि त सबभन्दा पहिला त मौसम राम्रो हुनु पर्यो। त्यसको लागि नै हामीले एकदम धेरै तरिका चाहिँ भगवान्लाई हामीले चाहिँ ल मौसम राम्रो गरिदिनु भनेर चाहिँ हामीले चाहिँ क्षमा माग्छौँ, माफी माग्छौँ वा भगवान्लाई हामीले चाहिँ प्रार्थना गर्छौँ। अनि त्यसै कारण आज दिन पनि एकदम घमाइलो भएको छ। दर्शकहरू धमाधम आउने क्रम जारी छ। विभिन्न स्थानबाट फोनहरू आएको छ। कार पार्कको व्यवस्था व्यवस्थित तरिकाले मिलाएको छ। इन्ट्रीमा हामीले पहिलाभन्दा अहिले अलिकति चुस्त गरेको छौँ, किनकि हामीले अनलाइनबाट उहाँले टिकट लिन सक्नुहुन्छ।
दुईटा खोल्नु भएको छ ढोका।
अनि फेरि दुईटा ढोका खोलेको छ, त्यसपछि कार्ड मेसिनको युज गरेको छौँ अनि क्यासको युज गरेको छौँ। तीन किसिमको हाम्रो चाहिँ छ। र आजको यस स्थानमा चाहिँ प्रमुख अतिथि हाम्रो महामहिम राजदूत चाहिँ आउँदै हुनुहुन्छ। यो एउटा हाम्रो गौरवको कुरा हो र खेल धमाधम हुँदैछ, अब राम्रो छ भनौँ न भाइ।
हजुर, लगभग चाहिँ 50 टिमको भिडन्त हुने तयारी छ।
50 टिमको, 32वटा मेनको, 16वटा भेटरेन अनि दुईटा लेडिजको छ, 50वटा टिम छ।
हजुर,
योभन्दा बढी बढी टिमहरू आएको थियो, तर हाम्रो क्यापेसिटीले क्षमताले नभ्याएर त्यति मात्रै टिम हामीले लिएको छौँ, किनकि एक दिनमा भ्याउनु पर्ने हुन्छ यो कामहरू चाहिँ।
सबै सुरक्षा व्यवस्था, स्टलको व्यवस्था अनि खेल मैदानको व्यवस्था सबै राम्रो तयारी छ।
एकदम तयारी।
करिब 500 जना जति भोलिन्टियरहरू छ। सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। कसैले स्टलको जिम्मेवारी लिएको हुन्छ, कसैले चाहिँ सेक्युरिटीको जिम्मेवारी लिएको हुन्छ, कसैले कार पार्कको जिम्मेवारी लिएको हुन्छ, कसैले चाहिँ टिकटिङको जिम्मेवारी लिएको हुन्छ, कसैले भिआइपीहरूलाई कसरी व्यवस्थित तरिकाले राख्ने भनेर जिम्मेवारी लिएको हुन्छ, कसैले चाहिँ फुटबल कसरी खेलाउने भनेर जिम्मेवारी लिएको हुन्छ। अनि फेरि हाम्रो आमा समूहको चेलीहरूले चाहिँ खाना कसरी व्यवस्थित गर्ने, पाहुनाहरूलाई खाना कसरी व्यवस्थित गर्ने भोलिन्टियरहरूलाई, किनकि हामी यहाँ अब अफिसियली चाहिँ हामी चाहिँ एक महिना लगाएर हामी यसमा काम गर्छौँ, एक महिना लगाउँछ। त्यसपछि फेरि यो फिल्ड चाहिँ हामीले 3 दिनको लागि बुक गरेको हुन्छ। 3 दिनको लागि चाहिँ काम गर्नको लागि जति नै आउँछन् भोलिन्टियरहरू सबैको लागि हाम्रो आमा चेलीहरूले चाहिँ खानाको व्यवस्था गरेको हुन्छ, खाजाको व्यवस्था गरेको हुन्छ। त्यसको लागि उहाँहरू फेरि सक्रिय तरिकाले लागेर चाहिँ हामीलाई मिठो मिठो कुराहरू खुवाउँछन्। अनि हामी सबैले त्यो खुसी भएर सबै मिलेर काम चाहिँ झापझुप एकछिनै हामीले सकाउने काम गर्छौँ।
अत्यन्तै एउटा यो तमुदी युकेलाई च्यालेन्ज पनि छ नि दाजु।
हजुर,
केही कुरामा समस्या छ छैन कि एउटा टिम, सिङ्गो टिमले गर्दा यो सफल हुन सक्यो?
टिममा खासै समस्या छैन, सबै एकदम मिलेको छ। गोर्खा कप आयो भन्ने बित्तिकै तमुधी मात्र नभएर सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण साथीहरू आएर एकदम सहयोग गरेको हुन्छ। कसरी हुन्छ यसलाई सफल पार्ने, किनकि यो तमुधीको मात्र नभएर सारा युकेवासीको एउटा माहौल हो, सारा युकेवासीको एउटा पर्व हो। यहाँ तपाईँले देखिराख्नु भएको छ थुप्रै खानेकुराको स्टलहरू छ। उहाँले आफ्नो खाना चाहिँ सबलाई चाहिँ खुलाउने व्यवस्था गर्नुभएको छ। अनि त्यस्तै यहाँ चाहिँ विभिन्न किसिमको स्टलहरू छ, लुगाको स्टलहरू, आफ्नै विज्ञापनको स्टल। अब यो त भन्दा भन्दा एउटा नेपाली मेला जस्तो भइरहेको छ भनौँ न। सम्पूर्ण व्यवसायहरूले आफ्नो व्यवसायको प्रचार गर्ने स्थान भएको छ। त्यसको लागि हामी सबै चाहिँ भनौँ युकेवासीको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी पनि हो र राम्रो ठाउँ पनि हो भनौँ न यसलाई।
हुन्छ कमल दाई, जानकारीको लागि फेरि हामी तपाईँसँग जोडिनेछौँ।
Thank you very much London Nepal न्युजलाई। ल।
Thank you so much. उहाँ हुनुहुन्थ्यो तमुदी युकेका उपाध्यक्ष कमल गुरुङसँग हामीले बिहानै यो मैदानमा उभिरहँदै गर्दा यहाँको व्यवस्थापन कस्तो भइरहेछ, के छ कसो छ भनेर यहाँहरू टाढा टाढाबाट आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यही भिडियो सन्देश मार्फत आउने एउटा वातावरण मिलाउन हामी बिहानै यहाँ आइपुगेका हौँ। यति बेला मसँग छोटो कुराकानी गर्नका लागि तमुदी युकेका पूर्व अध्यक्ष रामचन्द्र सूर्य गुरुङ हुनुहुन्छ। स्वयंसेवकको ब्याज लगाउनु भएको छ, खेलाडीहरूको लागि ध्यान उतै दिनुभएको छ, समय मिल्छ भने। रामचन्द्रजी, कस्तो छ अहिले खेल सुरु भइरहेको छ, 1-2 मिनट बोल्न सक्नुहुन्छ?
धन्यवाद लन्डन न्युजका भाइलाई। यहाँ एकदमै बिजी छौँ हामी, खेल भइराखेको छ, त्यसले गर्दाखेरि धेरै कुरो म बोल्न सकिनँ, माफ गर्नु होला।
हुन्छ, हामी जोडिन्छौँ यहाँ।
र सम्पूर्ण कुरो हाम्रो के अरे उपाध्यक्षज्यूले चाहिँ कमल गुरुङले भनिसक्नु भएको छ, यसैलाई मनन गर्नु होला। Thank you.
हुन्छ, thank you so much Suryaji. एकेन दाई हुनुहुन्छ, ट्रस्टी हुनुहुन्छ, आज यो खेल मैदानमा खेलको स्वयंसेवकको रूपमा।
नमस्ते भाइ, तपाईँको यो लन्डन न्युज.com मार्फत संसारभरि हेरिरहनु भएको सबैलाई म अभिवादन भन्न चाहन्छु।
हजुर, कस्तो छ दाजु, छोटो अपडेट?
हामी एकदम व्यस्त छौँ र यो मौसमले पनि हामीलाई साथ दिइरहेको अवस्था छ। जो जो चाहिँ नि घरमा हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ सबैलाई चाहिँ नि म आउन यहाँ सहभागी भइदिन हुन म अनुरोध गर्दछु। यहाँको माहौल एकदमै राम्रो छ। हामी एकदमै पूर्ण तयारीको अवस्थामा छौँ। त्यसकारणले म फेरि पनि सबैलाई यो कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद भाइलाई यो समय र अवसरको लागि।
अहिले बिहानै सुरु भएको खेल कुन टिम खेलिरहेको छ अहिले दाइ?
अहिले यहाँ सेकेन्ड आरजिआर र एफसी केने खेलिरहेको छ र यो दुवै टिम चाहिँ नै फाइनलमा पुग्नुपर्ने एकदमै स्तरीय खेलाडीहरू यहाँ खेलिरहेको छ। अहिले चाहिँ यो लिग बेसिसमा खेल्दैछ। अब अर्को यो सकेपछि चाहिँ नि नकआउटमा जान्छ। सायद मलाई लाग्छ यिनीहरू दुवैजना राम्रो टिम छ, फाइनलमा पुग्नुपर्ने टिमहरू पनि यिनीहरू नै हो। धन्यवाद।
समयको कतिको ख्याल गर्नुभएको छ? तपाईँले निर्धारित समयभित्र खेलहरू सकाउनुहुन्छ आज?
अवश्य त्यो हामी चाहिँ नि एकदमै हामीले तोकेको, हामीले चाहिँ नि निश्चित गरेको समयमा हामी चाहिँ कार्यक्रम सघाउने चाहिँ हाम्रो तयारी छ। हामी पक्का सघाउँछौँ। निश्चित समयमा चाहिँ नि कार्यक्रम सुरु हुन्छ।
हुन्छ, आउँदै गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो कार्यक्रममा सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, thank you so much. छोटो समय लियौँ हामीले, कलाकार पनि आउनु भएको छ। म थोरै चाहिँ नि छोटो कुराकानी गर्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आराम छु।
तपाईँ स्याङ्जाको कार्यक्रमका लागि तयारी पनि हुँदै हुनुहुन्छ होइन? र के कार्यक्रममा आउनु भयो बेला?
स्याङ्जाको चाहिँ 8 जुनमा प्रोग्राम छ।
बेलायत चाहिँ म तमु कलाकार सांस्कृतिक मञ्च युकेको आयोजनामा चौथो रोदी साँझको लागि चाहिँ बेलायत आएको हो यसपालि।
हजुर हजुर,
अनि 8 जुनमा स्याङदोली प्रोग्राम हुँदैछ, त्यो पनि भन्न चाहन्छु। आज चाहिँ म गोर्खा कपमा आएको छु।
सबिना गुरुङ।
हजुर, म सबिना गुरुङ, लोकदोहोरी गायिका।
हजुर हजुर, एउटा गीत गाइदिनु, अरू कुरा गरौँला।
अनि गीत गाउने हो र?
गाइहाल्नु।
सर्वप्रथम आइसके माता, आइसके माता, गोर्खा कपमा सबैलाई स्वागत, आदि खोलीतिरैमा चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरैमा। धन्यवाद। सर्वप्रथम चाहिँ गोर्खा कपमा आउनुहुने सम्पूर्णलाई मेरो तर्फबाट पनि स्वागत छ।
हजुर,
अनि आज चाहिँ म एकदम रमाइलो भएर एकदम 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 त्यो भनी साध्य नै छैन।
कतिको उत्साहित हुनुहुन्छ गायिका मैदानमा आउँदा? हजुर
अब यहाँ आएर चाहिँ सबैसँग भेट्न पाएको छ, सबै आफन्त पनि अनि मेरो शुभचिन्तक सबैजनालाई भेट्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ।
हजुर, हो, हुन्छ, thank you so much, enjoy गर्नु होला है त।
हुन्छ, धन्यवाद, सबैलाई स्वागत छ।
गायिकासँग छोटो कुराकानी गऱ्यौँ हामीले। यसो यतापट्टि सर चाहिँ देखाउँछौँ। देखाइसकेपछि तमुदी युकेका अध्यक्ष जुमकाजी गुरुङसँग तयारी बारेमा जम्मा 1 मिनट मात्रै लिन्छौँ। कस्तो छ हजुर अहिलेको यो 23औं गोर्खाको तयारी? व्यस्त हुनुहुन्छ, छोटो मात्रै समय दिनुहोस्।
एकदम अब झन्डै झन्डै अब के अरे अब खेल सुरु भइसक्यो।
खेल सुरु भइसकेको छ।
अघि बिहान 9:30 बजेबाट खेल सुरु भएको गोर्खा कप।
हजुर हो।
अब झन्डै झन्डै नकआउट बेसी चाहिँ झन्डै झन्डै अन्त स्टेजतिर आइपुगेको छ। आशा छ एकदम वेदर राम्रो छ, खेलाडीहरूले भरपूर्ण मनोरञ्जन लिनुभएको छ होला र एकदमै घाममा खेल्नुभन्दा एकदम शीतलमा सधैँ गोर्खा कपले यसरी नै के अरे मौसमले पनि साथ दिइरहेको छ अनि हामीलाई भन्दा खेलाडीहरूलाई चाहिँ एकदम राम्रो भएको छ जस्तो मलाई।
व्यवस्थापनमा तमुदी युकेका अध्यक्ष जुमकाजीको 23औं संस्करणको अहिले गोर्खा कप मैदानमा उत्रेका खेलाडी, दर्शकहरू, व्यवसायी, सम्पूर्ण अतिथिहरूलाई के भन्नुहुन्छ एक मुष्टमा?
हामीले व्यवस्थापन सबै गरेका छौँ होइन।
हजुर
अब यसमा हामीले हजुरहरूले सबै सुविधा पाउनुहुन्छ। इमर्जेन्सी छ, हाम्रो त पुलिस छ, कुनै किसिमको हजुरहरूलाई आकस्मिक केही हुनुको भने एम्बुलेन्स उत्निखेर हाम्रोमा प्रबन्ध भइरहेको छ, सिक्युरिटीको लागि पुलिस छ, पिसिओ सरहरू हुनुहुन्छ विभिन्न किसिमको। अनि हाम्रो आरएमपी छ, रेजिमेन्टल मिलिट्री पुलिस भन्छ जुन चाहिँ आर्मीबाट व्यवस्थापन भएको। अनि आर्मीबाट हामीलाई चाहिँ क्विक रियाक्सन फोर्स भन्छ, जसले पनि केही कारण भइगयो भने हामी त्यताबाट पनि हामीले लिन सक्दैछौँ।
हजुर, सम्पूर्ण व्यवस्थाको तयारी सहित अहिले मैदानमा तमुदी युके उत्रेको छ।
एकदम एब्सोल्युटली हजुर।
सबैको साथ सहयोग छ यो आजको यो कार्यक्रम सम्पन्न गर्नका लागि।
यो त एउटा तमुदीले मात्र आयोजन गरेको, यो सारा हाम्रो नेपाली दाजुभाइ हजुरहरूको साथ सहयोग यो अपूर्व छ, अपूर्ण छ। उहाँहरूको हरेक सङ्घ संस्थाहरूको यसमा चाहिँ इनपुट छ। सङ्घ संस्थाहरूले चाहिँ हामीलाई साथ दिनुभएको छ। सङ्घ संस्थाहरूले हामीलाई सम्पूर्ण एकदम हैमा हैसियत मिलाएर यो गोर्खा कप हामीले आयोजना गर्न सफल भइरहेछ।
हुन्छ दाजु, एकदम व्यस्त हुनुहुन्छ। यहाँको यो 23औं संस्करण अझै उत्कृष्ट बनोस् भन्ने शुभकामना दिन्छु।
धन्यवाद शिवजी, हजुरले सानो मौका दिनु, अपडेट म गर्ने मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो। हामी लाइभ ब्रोडकास्टमा क्विन्स एभिन्यूबाट प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। गोर्खा कप अहिले सुरु भइरहेको छ, धेरै खेलाडीहरू मैदानमा छन्। यहाँ तमुजी युकेका विभिन्न पदाधिकारीहरूसँग हामीले तयारी विशेषमा कुराकानी तपाईँलाई जोडेर देखाइरहेका छौँ। मौसम अहिले लगभग 24-25 को हाराहारीमा छ। यसैबीच हामीले थोरै कुराकानी जोड्छौँ अन्य साथीहरूसँग पनि यतापट्टिबाट केही कुराकानी जोड्नका लागि यो चाहिँ हामी ठाउँ देखाउँछौँ। सपन कुमार राई हुनुहुन्छ। सपन कुमार राईले आजको यो साउन्ड सिस्टमको प्रबन्ध मिलाउनु भएको छ। सपन दाई, साउन्डमा केही समस्या छ कि छैन?
साउन्डमा त के समस्या हुनु र यस्तो आउटसाइडमा जहिले पनि होइन, तर त्यो अब त्यो कन्सर्टको जस्तो के पनि हुँदैन त्यसमा चाहिँ।
हजुर
तर पनि अब स्पेसली यहाँ सबै ठाउँमा चाहिँ कामहरू बाँडिरहेको छ आफ्नो ठाउँमा।
हजुर हजुर,
तर अब आज स्पेसली अब यो वेदरमा जहिले पनि इन्फर्मेसन दिनुको लागि मात्रै हो होइन, त्यही नै हो मेन कुरा चाहिँ। र अब ओभरअल अब सबै कुरा नै सबैले हेरे अनुसार अब म पनि एउटा भनौँ न, हो ए हो लाइभमा हो, हो, thank you, thank you so much.
अहिले लाइभमा धेरैले सपन कुमार राईलाई हेरिरहनु भएको हो।
हामी Queens एभिन्यूबाट आजको sound system engineer Sapan Kumar Rai, यहाँको बेलायतको चर्चित साउन्ड सिस्टममा एउटा छलाङ मार्नु भएको आदरणीय दाजु, गायक सङ्गीतकार सबै हुनुहुन्छ दाजु।
Thank you, thank you so much. हजुर, thank you, thank you so much. एकदम खुसी लाग्यो आज एकदमै।
आरामै
हाम्रो चाहिँ लन्डन नेपाल न्युजको चाहिँ कभर है चाहिँ सबैभन्दा पहिलो आज गोर्खा कपमा भइरहेको छ है।
लन्डन नेपाल न्युजमा लाइभ ब्रोडकास्टमा सपन कुमार राई।
Thank you.
एउटा सानो गीत जान्छ र दाजु, यो गोर्खा कप 23औं संस्करणसँग जोडेर।
अरे सानो गीत किन चाहिँ गाउने भन्ने भयो क्या, तर पनि अब गीत भन्ने बित्तिकै चाहिँ मलाई कस्तो भयो भने कुन गीत गाउने भन्ने जस्तो भयो क्या माहौलमा।
त्यसो भए सोच्नुहोस्, म फेरि जोडिन्छु दाईसँग।
पछि फेरि कन्टिन्यू गरौँला है त।
उहाँ हुनुहुन्थ्यो साउन्ड इन्जिनियर सपन कुमार राईसँग हामीले छोटो कुराकानी गर्यौं। यहाँ अहिले यो खेल र गोर्खा कपका विषयमा अझ गहिराईमा हामीले सोध्न चाहन्छौँ। यति बेला डेभिड गुरुङ सरसँग थोरै कुराकानी सोध्छौँ। डेभिडजी नमस्कार।
नमस्ते। लन्डन नेपाल न्युज हेरेर बस्नुभएको सम्पूर्ण चाहिँ हाम्रो आदरणीय, हाम्रो चाहिँ आदरणीय भन्छु चाहिँ आदरणीय चाहिँ तपाईँलाई हाम्रो लन्डन न्युज हेरेर चाहिँ अहिलेसम्म साथ सपोर्ट दिएकोमा चाहिँ धेरै धन्यवाद दिँदै यो न्युजलाई चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, अन्यथा नसुन्नु होला। अहिले चाहिँ बेलायतमा चाहिँ पत्रकार भएर चाहिँ अहिले चाहिँ रिपोर्टर भएर अहिले एकदम यो गोर्खा कपलाई चाहिँ राम्रो समयमै आएर चाहिँ 9:30 बजे भनेको ठ्याक्क 9:30 बजे आएर चाहिँ एकदम खुसी भएको छ।
समयमै
अहिले यो गोर्खा कप के भन्छ भने चाहिँ आफ्नो मन हो, मन छ। त्यस कारण चाहिँ हामी 9:30मा पत्रकार आउँदा चाहिँ कार पार्क फुल भइसकेको छ भनेपछि त अब के भन्नुहुन्छ तपाईँ चाहिँ एउटा चाहिँ न्युज रिपोर्टर भएर चाहिँ यसरी चाहिँ हरेक ठाउँ ठाउँमा अगाडि पुगेर चाहिँ लाइक के अरे लाइभ गरिदिनु होला भन्नु।
अहिले आउँदै गर्ने दर्शकहरूले पनि हेरिरहनु भएको छ, यो रेकर्डेडमा पनि हेर्नुहुन्छ। 23औं संस्करणमा डेभिड गुरुङले के भन्नुभयो भन्ने कुराहरू पनि छ। किन गरिन्छ यो गोर्खा कप बेलायतमा?
अरे गोर्खा कप किन गरिन्छ भनेको चाहिँ स्पोर्ट फर the unity होइन, स्पोर्ट फर the health होइन, भनेपछि सबै कुरो इन्क्लुसिभ हुन्छ। त्यस कारण चाहिँ स्पोर्ट भन्ने कुरा त चाहिँ सबैले माया गर्नुपर्छ। जस्तै कि एक पार्श्वमा चाहिँ एउटा भेटघाट गर्ने पनि हुन्छ, सबै कुरा होइन, अल इन वान होइन। बेलायतमा हामी नेपालीहरू कहाँ जाने त भन्दाखेरि चाहिँ गोर्खा कपमा होइन, वान्स इयर भन्ने यो एकदम राम्रो चाहिँ ऊ छ। सबैले चाहिँ गोर्खा किचन, गोर्खा तन्दुरी भनेर नाम राख्छ भने why not Gorkha cup होइन भने चाहिँ स्पोर्टसँग जोडिएको छ अनि यो स्वास्थ्य हेल्थको लागि पनि जोडिएको छ अनि यङ हाम्रो जेनेरेसनलाई पनि यसले स्पोर्टले चाहिँ एकता बनाएको छ। त्यस कारण चाहिँ why not भने तमुजी युके चाहिँ एउटा ड्राइभर हो होइन, एउटा चाहिँ के अरे ड्राइभरको काम चाहिँ ट्रेनभित्र चाहिँ चढ्ने काम चाहिँ सम्पूर्ण नेपालीको होइन, मैदानमा चाहिँ होइन के अरे पहिल्यैदेखि चाहिँ यसरी चाहिँ सुरुवातदेखि नै तमुजीले चाहिँ एउटा आयोजकको काम गरेको छ। तपाईँहरूले चाहिँ त्यहाँ आएर तपाईँहरू त मजा लिने हो होइन, तपाईँहरू आएर चाहिँ मजा लिने हो, के अरे अन्यथा नचलाउन किन पैसा लियो, यो चार्ज गरेर नभन्नु होला, किनभने चाहिँ यो चाहिँ एउटा संस्था के अरे चलाउनको लागि चाहिँ धेरै कुराहरूको आवश्यक पर्छ। त्यस कारण चाहिँ आर्थिक, भौतिक, नैतिक सबै कुरा के अरे चाहिएको कारणले चाहिँ सम्पूर्ण बेलायतवासीलाई यो गोर्खा कपलाई चाहिँ माया गरिदिनु होला। तपाईँहरू छ त यो छ, तपाईँहरू छैन भने यो गोर्खा कप छैन भनेर भन्न चाहन्छु। त्यस कारण चाहिँ सम्पूर्णलाई चाहिँ अझै पनि सम्पूर्ण हाम्रो चाहिँ पण्डित, लामा, धामी गुरुहरूले चाहिँ यो पानी रोकिदिएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू अझै पूजा कन्टिन्यू गर्नु होला, यो गोर्खा कप नसकेसम्म चाहिँ तपाईँहरूले चाहिँ पूजा चाहिँ गर्नु होला, पानी आसिनाहरू सबै रोकिदिनु होला भन्न चाहन्छु। भन्दा अरू केही प्रश्न छ कि हाम्रो शिवजी?
होइन, अहिले अब यो हामी यहाँको सबै कुराहरू आज एकछिन देखाउँछौँ। त्यतिन्जेलसम्मका लागि यहाँसँग फेरि जोडिन्छौँ। सबै दाजुभाइ दिदीबहिनीहरूको केही कुराहरू हामीले समावेश गर्ने तयारी गरिरहेका छौँ। थोरै यतापट्टि खेल भइरहेको छ। खेल मैदानमा मैले तमुदी युकेका पूर्व अध्यक्ष हितकाजी गुरुङ दाईसँग छोटो कुराकानी गर्छु। दाजु आरामै हुनुहुन्छ?
एकदम ठिक।
कस्तो छ आजको यो 23औं संस्करण? तपाईँ पूर्व अध्यक्ष,
अब त्यही हो, अब सम्पूर्ण खेलाडी भाइ बहिनी र बेलायतमा हुने नेपाली गैर नेपाली सम्पूर्णले साथ दिएको भएर यो गोर्खा कपको उचाइ अझै बढिरहेको छ र यसरी साथ र सहयोगको लागि तमिदियुके जहिले पनि एकदमै आशा लिइरहेको छ, त्यति भन्न चाहन्छु भाइ।
अझ पछि भन्दा पछि अझ पछि कतिको आकर्षित छ यो गोर्खा कप नेपाली समुदायमा दाजु?
यो के कस्तो भने डे बाई डे कस्तो भने हामी आयोजकलाई पनि काम गर्दै जाँदाखेरि कति कुराहरू हामीले पनि सिक्ने मौका पाउँदै पाएछौँ र यो वर्ष हामीले केही गल्ती जानेर नजानेर भएकोलाई यहाँको नेपालीहरूले भने बमोजिम उहाँहरूले टिकट पनि गरे बमोजिम हामी सुधार्दै लगेको छौँ र एभ्री इयर हामीले भन्नुभन्दा यहाँको समाजले नै एभ्री इयर नै यसको अझै राम्रो प्रगति हुँदै गएको छ।
हजुर,
हामी त्यसको लागि निरन्तरता
यहाँहरूको एकदम सक्रिय मेहनतका साथ यो सम्पन्न भइरहेछ।
हामी एकदमै तमुदी युकेको सम्पूर्ण परिवार चाहिँ एकदमै मेहनतको साथ अगाडि बढेका छौँ र बेलायतमा हुने सम्पूर्ण नेपालीले साथ दिएको भएर नै यो गोर्खा कपको उचाइ यो ठाउँमा पुगेको छ भन्न चाहन्छु।
हुन्छ दाजु, thank you समय र संवादका लागि।
Thank you very much.
Thank you.
Thank you very much.
हितकाजी दाईसँग हामीले छोटो कुराकानी गरेका छौँ। यस्तै गरेर यतापट्टि थोरै अब यहाँ आज के के छ तपाईँलाई सबै म दृश्यमा देखाउँछु। एकैछिन खेल यो खेल मैदानमा हामीले लाइभ प्रसारण गरिरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, यहाँहरूलाई हामी जानकारी गराउँछौँ। विभिन्न महत्त्वपूर्ण व्यक्तिहरूसँग कुराकानी गर्छौँ। मसँग हुनुहुन्छ सारा युके यो मेन त फुटबलसँग सम्बन्धित अत्यन्तै अनुभवी बौद्धिक व्यक्तित्व आज हामीसँग हुनुहुन्छ नवीन दाई।
हजुर
नवीन गुरुङ भनेपछि तपाईँले यो खेलसँग सम्बन्धित रहेर विभिन्न कुराहरू जानकारी लिन सकिन्छ। अन्य कुराहरू त छँदैछन् दाई।
हजुर।
आज यो 23औं संस्करणलाई दाईले यहाँसम्म आइपुग्दाखेरि कसरी हेरिरहनु भएको छ?
अब एउटा कुरा भन्नै पर्दाखेरि तपाईँलाई यो कुरा चाहिँ नयाँ कुरा, 2002मा फर्स्ट गोर्खा कप गरेको चाहिँ मै हो कोअर्डिनेटर।
हजुर हजुर टूमा
त्यतिखेर भन्ने तपाईँहरूसँग सेयर गर्दाखेरि 2002मा आज गएर 23rd होइन यो उस भएन र त्यो हुँदाखेरि चाहिँ तपाईँको 19वटा टिमले भाग लिएको हो, म सम्झिन्छु यही क्विन्स उसमा।
हजुर हो 23औं हो।
र त्यसमा ठुलो हात चाहिँ त्यतिखेरको अध्यक्ष चाहिँ तमुदीमा मिन प्रसादको थियो र यसमा यो त्यो फुटबल हुनमा ठुलो योगदान चाहिँ मेजर एलबी गुरुङले दिनुभएको, उहाँले प्रोभाइड गरिदिनु भयो।
हजुर
त्यसको त्यो सक्सेसफुल त्यो दिन एकदमै घमाइलो थियो, रमाइलो थियो र 700 जना होला, 700 जति मात्रै मान्छे आउँथ्यो त्यतिखेर।
हजुर
ल अब अहिले कम्पेयर गर्नुहोस्, हुँदा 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 अब जोहाना लम्लेको उसले गर्दा गोर्खा राइट पाए।
हो
यो त अहिले मेलाको रूपमा हुँदाखेरि सबै नेपालीको यो युनाइटेड किङडमभरिको एउटा भेट्ने एउटा ऊ पनि भएको छ र फुटबलको पनि प्रोत्साहन हुँदाखेरि अहिले गएर त्यही म्याच 16,000 दर्शकहरूले एटेन्ड गर्छ र 35देखि 40-45सम्म गर्दाखेरि आज यतिसम्म भएको छ कि हाम्रो नेपाली फुटबल चाहिँ इन्टरनेसनल जगतमा जाँदाखेरि अब सावित्री भण्डारी जो साम्बा भनेर पनि चिनिन्छ, उहाँ फ्रान्समा खेल्नुहुन्छ, ऊ पनि आज चिफ गेस्ट भएर आउँदाखेरि यति हौसला बढेको छ कि अब लेडिजहरू पनि ले फड्को मारिसकेको छ इन्टरनेसनल लेभलमा।
यही आउँदै हुनुहुन्छ। दुईटा महिला नेपाली महिला टोली आज यहाँ मैदानमा उत्रिँदै हुनुहुन्छ।
हजुर हजुर, उहाँहरू हुँदै उत्तीर्ण हुँदैछ।
यो पनि पहिलो रेकर्ड हो नि नवीन दाई,
यो हो होइन, लास्ट इयर पनि भएको थियो लेडिजहरूको, तर यो अब अहिले तपाईँहरूलाई भन्दाखेरि रेकर्डकै कुरा गर्ने हो भने महिलाहरू पनि आर्सनल र उसबाट चाहिँ त्यो लेभलमा युथमा छिरिसकेको छ भन्दाखेरि अहिले
खेल्नु भएको थियो। हजुर, हामी नेपालीले पनि पछिल्लो समयमा बेलायतमा गर्न सकेको मध्ये यो पनि एउटा ऐतिहासिक काम हो कि।
हजुर, यो पक्कै पनि ऐतिहासिक काम हो र यसमा एउटा मनोरञ्जन मात्रै नभएर स्पोर्ट्स डेभलपमेन्ट, अहिले हामीले केटाहरू कतिको लेभलमा खेल्दा 2002 को लेभल र अहिलेको लेभल हेर्दाखेरि धेरै फरक छ र यो सेकेन्ड जेनेरेसन हो यो फुटबलमा।
हजुर हजुर,
हाम्रो जेनेरेसनमा त अब हामी आफै कमाउने दुई छाक कसरी खाने मात्रै थियो भने अब त्यो फर्स्ट जेनेरेसनले आफू इस्ट्याब्लिस भएर यो सेकेन्ड जेनेरेसनलाई चाहिँ एकदमै टाइममा उहाँहरूलाई चाहिँ अब घर व्यवस्था, आफ्नो एकोमोडेसन, एजुकेसन र स्पोर्ट्स पनि उहाँले चाहिँ 100% गर्दाखेरि अहिलेको विद्या हाम्रो नयाँ सेकेन्ड जेनेरेसन एकदमै राम्रो। अनि अर्को कुरा, बेलायतमा आएपछि राम्रो खानाहरू गर्दाखेरि त्यसले अवश्य पनि गर्दाखेरि चाहिँ तपाईँ हेर्नुहुन्छ सबैको हाइट अहिले ब्रिटिस जस्तै युरोपियन जस्तै हाइटमा हुँदाखेरि अबको मलाई लाग्छ 5-6 वर्षमा च्याम्पियनसिपमा हाम्रो नेपाली पनि आउँछ भन्ने मैले अड्कल चाहिँ लगाएको छु।
मान्छे हेल्दी भएर पनि। हजुर हजुर, हो। Thank you so much Naveen दाई, छोटो कुराका लागि।
हजुर, thank you very much है।
लाइभमा धेरै साथीहरूले हेरिरहनु भएको छ, पक्कै पनि कहीँ साथीहरू आउँदै हुनुहुन्छ टाढा टाढाबाट है, विनोद बराल सरले पनि सायद हेर्दै हुनुहुन्छ होला।
ए हस्, ए हुन्छ होला, हुन्छ हुन्छ, thank you.
हजुर नमस्कार, thank you so much, thank you.
वरिष्ठ उपाध्यक्ष छुटेर
हामी एकचोटि कुराकानी गर्न बाँकी छ, बोलाउनु।
पर्छु आउँदैन कि त्यहीँ गइरहेको हुँदैन, पर्छु भाइ
यहाँ तपाईँलाई खेल मैदानबाट हामीले प्रत्यक्ष 23औं संस्करणको फुटबल देखाइरहेका छौँ। छोटो कुराकानी हामी गर्छौँ, महासचिव विशाल गुरुङसँग पनि कुराकानी गर्छौँ। त्यस्तै गरेर डाक्टर विशालजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर,
यो लाइभ प्रसारण भइरहेछ, उपाध्यक्ष परशु दाई पनि हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष दाजु हुन्छ।
वरिष्ठ उपाध्यक्ष
र महासचिवबाट छोटो कुराकानी ल्याउँ, आजको यो विशाल इभेन्टलाई कस्तो तरिकाले लैजाने तयारी छ?
हजुर। हजुर, यो विशाल इभेन्ट हरेक वर्ष भए झैँ नै सुचारू रूपमा सञ्चालन भइसकेको छ। हाम्रो लिग गेमहरू स्टार्ट भइसकेको छ। विभिन्न 12वटै पिचमा गेम धमाकेदार गइरहेको छ भने यसरी नै यो मौसमले पनि हामीलाई साथ दिँदै गइरहेको अवस्था छ र यो अवश्य पनि हामी तपाईहरूलाई मनोरञ्जन दिँदैछौँ।
यो कतिको चुनौती छ विशालजी, कतिको चुनौती थियो 23औंमा तपाईँ एज अ महासचिव यो कार्यक्रम रन गर्नका लागि?
हजुर, चुनौती अवश्य हरेक कार्यक्रम गर्दाखेरि हरेक वर्षै भए तापनि नयाँ नयाँ चुनौतीहरू अवश्य आउनेछन् र हामीलाई हाम्रो स्पेक्टेटर्सहरूले कारको ट्राफिकको प्रब्लमको बारेमा भन्नुभयो, उहाँहरूको हामीले त्यो पनि समस्यालाई सुल्झाउने प्रयास गरेका छौँ। उहाँहरूले अनलाइनको टिकट व्यवस्था भन्नुभयो, त्यो पनि हामीले सुचारू गरिसकेका छौँ। उहाँहरूलाई कार्ड पेमेन्टको पनि सिस्टम छ। यसरी नै हामीले हर समस्या चाहिँ हल गर्दै अगाडि बढिरहेका छौँ र यो गोर्खा कप पनि अवश्य सफल हुन्छ भन्ने आशा राखेका छौँ र सम्पूर्ण बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिले यो गोर्खा कपमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हजुर, thank you so much.
हुन्छ विशालजी, समय र संवादका लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much.
अहिले खेल मैदानबाटै हामी वरिष्ठ उपाध्यक्ष परशु गुरुङसँग सोध्छौँ, यो के भइरहेको छ 23औंमा, कतिको च्यालेन्ज छ र यो गर्न सहज छ कि छैन र हामीले निरन्तर गरी पनि रहेका छौँ, कस्तो छ हजुर यो 23औंमा तपाईँहरू आइपुग्दाखेरि?
सबभन्दा पहिला लन्डन नेपाल न्युज का डाइरेक्टर शिवजीलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि। गोर्खा कपको प्रिपरेसन को तयारीको लागि हामीले करिब 2 महिना अगाडिदेखि नै हामी यसमा जुटेका छौँ। कुनै पनि कार्यक्रमको लागि तयार गर्नको लागि चाहिँ धेरै चुनौतीहरू आउँछन् र ती चुनौतीहरूलाई हामी पार गर्दै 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 अहिले चाहिँ हामी यो फाइनल डेमा आइसकेका छौँ र यहाँको सबै तयारी भएर पनि खेल सुरु भइसकेको छ र विशेष गरेर हामीलाई चुनौती भनेको त अहिले मौसमसँग, वेदरसँग छ, तर वेदरले हामीलाई चाहिँ एकदमै फेभर गरिरहेको छ, त्यस हजुर साथ दिइरहेको छ र यहाँ विभिन्न माध्यमबाट सबै के अरे तमुदी युकेका मेम्बर्स अनि शुभचिन्तक र अन्य विशेष गरेर चाहिँ मिडियाहरूले चाहिँ हामीलाई साथ दिइरहेको छ।
हजुर, साथ दिनुभएको छ।
उहाँहरूलाई चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु र विशेष गरेर चाहिँ अहिले हाम्रा खेलाडी भाइ बहिनीहरू उहाँहरू चाहिँ एकदमै उत्सुक हुनुहुन्छ र उहाँहरूको एकदमै राम्रो सक्सेस होस् भन्न पनि चाहन्छु र हाम्रा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जो पनि यो मेलालाई हेर्न आउनुहुने, यो गेमलाई हेर्न आउने र यो इभेन्टलाई चाहिँ सक्सेस गर्न आउने सबैजनालाई धन्यवाद दिन चाहन्छु र आउँदै आउने क्रम पनि जारी नै छ र अन्तमा फेरि पनि सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र शिवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you हजुर,
हुन्छ, thank you so much. यहाँहरूको यो 23औं संस्करण अझ सफल रहोस्, यही सन्देश हामी दिन पाऊँ।
thank you.
Thank you so much. हामी संस्थापक अध्यक्षसँग छोटो कुराकानी गर्छौँ। यो संस्थालाई 2002मा स्थापना गर्नका लागि निकै ठुलो मेहनत र प्रयासका साथ संस्था स्थापना भयो। त्यो संस्था 2002मा स्थापना हुँदा अध्यक्ष बन्नुभयो मिन प्रसाद गुरुङ। आज यो क्विन्स एभिन्यू मैदानमा हुनुहुन्छ, खेलाडीकै ड्रेसमा हुनुहुन्छ। मिन दाई नमस्कार।
नमस्कार।
अब 23औंसम्म आइएछ। 2002मा यहाँलाई अध्यक्ष बन्ने अवसर मिल्यो, त्यहाँदेखि निरन्तर यो खेल, नेपाली मेला, विभिन्न तमुदीका कार्यक्रमहरू, आफ्नै भवन धेरै सफल हुनुभएको छ। के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई यो आजको यो मैदानबाट?
आजको यो 23औं संस्करणको चाहिँ जुन गोर्खा कपको जुन यो खेल मैदानबाट चाहिँ सम्पूर्ण हामी बेलायतमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हैन एकदमै तपाईहरुको साथ र सहयोग बिना चाहिँ यो ठाउँमा आइपुग्ने थिएन यो गोर्खा कप।
हजुर हजुर हजुर,
र यसैको स्मरणमा चाहिँ यहाँहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। यस्तै किसिमले साथ र सहयोग दिनुहोस्। हामी एउटा संस्था होइन, हामी समाजसेवी हो। हाम्रो आफ्नो नेपाली हो हामी पहिला। हाम्रो नेपालीको लागि हामीले आफ्नो आउने भावी सन्तानको लागि एउटा मनोबलको चाहिँ जुन चाहिँ काम चाहिँ हामीले गर्न मात्रै खोजेको हो। तर त्यसको लागि समयको एकदमै चाहिँ महत्त्व छ यो ठाउँमा। जुन समय चाहिँ तपाईँहरूले चाहिँ एक ठाउँतिर राखेर यहाँ उपस्थित भइदिनुहुन्छ र त्यसैको रिजल्ट स्वरूप आज यो गोर्खा कप चाहिँ एउटा सबै नेपालीको चाहिँ मनमस्तीमा बस्न सफल भएको छ। यसमा चाहिँ म हृदयदेखि नै एउटा संस्थाको चाहिँ संस्थापकको हिसाबले व्यक्तिगत तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। यस्तै साथ सहयोग तपाईँहरूले दिइराख्नुहोला। हाम्रो आफ्नो गर्नुपर्ने कर्तव्य हामी गर्दै जानेछौँ।
हुन्छ Min sir, thank you so much समय र संवादका लागि।
Thank you very much. Thank you very much.
खेल सुरु भइरहेको दृश्य छ। खेल मैदानमा धेरै दाजुभाइ दिदीबहिनीहरू आइपुग्नु भएको छ भने यहाँ हामीले उहाँसँग एउटा छोटो फोटो पनि लिन्छौँ। Thank you so much David sir. दाजु, यो प्रत्यक्ष लाइभमा हामीले देखाइरहेका छौँ, आउँदै गर्ने भेरी रेकर्डेडमा हेर्ने सबैजनाका लागि।
Thank you very much भाइ। Thank you.
Thank you so much.
आमाको टोली त्यहाँ छ, आधा चाहिँ
अहिले खेल तपाईँलाई देखाइरहेका छौँ। यो सुरुवात मात्रै भइरहेको छ। विभिन्न यस्तो प्लेटफर्ममा खेल खेलिरहनु भएको दृश्य छ, विभिन्न ठाउँबाट हामीले देखाउँछौँ। अहिले केही छैन भने हामी यो अतिथिलाई सम्मान गर्ने र नेपाल बेलायतको झन्डा फरफराइरहेको र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो आज ट्रफीहरू लगायतका चाहिँ चिजहरू यहाँ छन्। यही जानकारी गराउन चाहन्छु यहाँहरूलाई। यो संस्थापक अध्यक्ष मिन गुरुङबाट सुरु भएको संस्था आज जुमकाजी गुरुङसम्म आइपुग्दा यहाँसम्मको यो सफलता तमुदी युकेले निकै राम्रो लिएको भन्न चाहन्छु। मसँग कमला गुरुङ हुनुहुन्छ। नमस्कार दिदी, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर हजुर, ठिकै छु।
धेरै दिदीबहिनीको तपाईँ समूहको प्रमुख, कस्तो छ दिदीबहिनीहरूको साथ सहयोग आज यो तपाईँको कार्यकालमा सफल पाउनका लागि?
हजुर हजुर, नमस्ते लन्डन न्युज नेपाल.कमलाई। हजुर, दिदीबहिनीको सहयोग एकदमै सक्रिय छ होइन। हाम्रो आमा समूह दिदीबहिनीहरूले मिलेर एकदमै हिजो कति 2 महिनादेखिकै हाम्रो प्र्याक्टिस छ। अनि अहिले 3 दिन भयो हामी यहाँ यो गोर्खा कपलाई रेडी पार्नको लागि हामी जुटेको। हिजो पनि हामी यो फिल्डमा भोलिन्टियर्सहरू हामीले लगभग 150 जना भोलिन्टियर्सहरूलाई हामीले खाजापानीहरूको व्यवस्था गऱ्यौँ। आज पनि बिहान 8 बजीदेखि ब्रेकफास्ट खटिएको छ।
खटिएको खटी हुनुहुन्छ, थाक्नु भएको छैन?
हजुर, स्टिल ओपन छ, चिया ठिकै छ।
आज यो 23मा धेरै दिदीबहिनीहरूको सहभागिता छ, एउटै ड्रेस लगाउनु भएको छ, बिहानैदेखि चिया कफीदेखि लिएर अतिथि सम्मानका लागि पर्खिरहनु भएको छ।
अनि हजुर हजुर, बढ्दो छ। हजुर हजुर हजुर
महिला दिदीबहिनीको यो साथ सहयोग रहिरहोस् भन्न चाहन्छु। अरू केही भन्नुहुन्छ?
हजुर, अरू हजुर, अरू सबै ठिकै छ। सम्पूर्ण यहाँहरू जो जसले नेपाल लन्डन न्युज.कम हेरेर बस्नुहुने सम्पूर्ण बेलायतवासी बाबा आमा दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई यो तमुदी युकेले आयोजना गरेको आजको यो 25 मे सन्डे आज यो अल्डरसोटको क्विन्स एभेन्यूमा भइरहेको यो गोर्खा कप, 23औं गोर्खा कपमा हजुरहरू सम्पूर्ण आइदिनु होला। अहिले यो खेल सुरु भइसकेको छ होइन, मानिसहरूको आउने क्रम एकदम बढ्दो छ। यहाँहरू सम्पूर्णलाई आइदिनु हुन विनम्र अनुरोध गर्दछु। म यही भन्न चाहन्छु।
सिङ्गो आमा समूहको तर्फबाट Kamala Gurung,
सिङ्गो आमा समूहको तर्फबाट र म तमुदी युके आमा समूहकी अध्यक्ष कमला देवी गुरुङको तर्फबाट हजुर सम्पूर्णलाई आइदिनु हुन विनम्र अनुरोध गर्दछु। आइदिनु होला, गोर्खा कपलाई भव्य र सभ्य पारिदिनु हुन म अनुरोध गर्छु। आउनुहोस्, इन्जोय गर्नुहोस्। वेदर पनि राम्रो भइरहेको छ, यहाँहरूले मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। धन्यवाद।
thank you so much. हजुर व्यस्त हुनुहुन्छ अझै पनि, यो आज सफल पार्न अझै समय बाँकी नै छ।
Thank you so much.
तबसम्मका लागि यहाँहरूसँग फेरि हामी जोडिनेछौँ। हस् हस्, नमस्कार। हस्, थोरै अब हामी बाहिरतिरको दृश्य देखाउँछौँ। डेभिड सर आउनुहोस्, उहाँसँग
वरिष्ठ उपाध्यक्षको बहिनीले पनि स्वाट्ट
हजुरको नाम भन्नुहोस् न।
नन्द गुरुङ।
नन्द गुरुङ। अब यहाँ दिदीबहिनीहरूलाई अतिथिहरूलाई सेवा गरिरहनु भएको छ बिहानदेखि।
हजुर हजुर,
नेपाल घर कहाँ नि हजुरको?
लमजुङ।
लमजुङ।
हजुर,
लमजुङेहरू त धेरै टाढोबाट छन्।
के खोइ।
आज लमजुङकी चेली साम्बा नै आज खेल क्षेत्रमा प्रगति गर्नुभएकी बहिनी आज यहाँ आउँदै हुनुहुन्छ, कतिको खुसी लाग्छ?
हजुर हजुर हजुर, हामीलाई एकदम खुसी छ।
आफ्नै गाउँकी बहिनी आज यो खेलमा टुच्चै हासिल गरेर तपाईँहरूसँग भेट्न आउनुभएको हुन्छ।
हो, हजुर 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 हजुर, धन्यवाद तपाईँलाई।
सबैलाई धन्यवाद छ हजुर। हस्, यतापट्टि देवी छ, हामी यो बाटो जान्छौँ, थोरै देखाउँछौँ यतापट्टिको। यो तमुदी युकेको सर म तपाईँलाई संस्थापक अध्यक्ष मिन गुरुङबाट डम्मर घले अध्यक्ष बन्नुभयो, एलबी गुरुङ अध्यक्ष बन्नुभयो, सुभाष गुरुङ बन्नुभयो, मुछेन्द्र गुरुङ बन्नुभयो, त्यसपछि कमल गुरुङ, रामचन्द्र सूर्य गुरुङ, ग्याम गुरुङ, नन्द गुरुङ लगायतका चाहिने दाजुहरू, हितकाजी गुरुङ अनि हरि गुरुङ र अहिले जुमकाजी गुरुङ चाहिँ अध्यक्ष हुनुहुन्छ यो संस्थाको। यहाँको परिचय चाहिँ यहाँहरूलाई थाहा छ, 2002 सालमा स्थापना भएको यो तमुदी युके। तमुदी युकेले मात्रै बेलायतमा मात्र नभएर नेपालका विभिन्न क्षेत्रमा सहयोगी हातहरू बढाएको छ। अहिले तपाईँलाई म यो कन्ट्रोल रुमतर्फ देखाउँछु। कन्ट्रोल रुम यहाँबाट सबै कुराहरूको जानकारी गराइराखिने हो। यो चाहिँ कन्ट्रोल टेन्ट, तपाईँलाई केही समस्या परेमा यहाँ सम्पर्क राख्न सक्नुहुनेछ भनेर धेरै अनुभवी दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ यसमा खटिनु भएको छ। कस्तो छ यो कन्ट्रोलमा, के के भइराखेको छ भनेर हामीले सोध्न चाहिँ सक्छौँ, तर
नमस्कार।
आरामै हुनुहुन्छ।
हजुर, ठिकै छु।
कन्ट्रोल टेन्ट एरिया पनि एकदमै ठ्याक्कै अन्य वर्षमा भन्दा अझ फरक ठाउँमा राखिएको रहेछ आज।
हजुर, अहिले हामीले अलिकति मेरो मिनबहादुर गुरुङ, नमस्कार सबैलाई।
के छ हजुर तपाईँको नाम परिचय सहित हाम्रो दर्शकहरूलाई लाइभमा कुराकानी। हजुर
मिनबहादुर गुरुङ सारो युकेको पूर्व अध्यक्ष अनि तमुदी युकेको एडभाइजर हो।
हजुर हजुर
अनि अहिले अब तपाईँको पहिलो प्रश्न चाहिँ यो कन्ट्रोल टेन चाहिँ हामीले कन्ट्रोल टेन मात्रै नभइकन भिआइपी यो एरिया छ जुन बायाँपट्टि हामीले पहिला चाहिँ फेसिङ नर्थ गर्थ्यो, अहिले चाहिँ हामीले साउथ गर्थ्यो।
हजुर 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 हो
अनि यो टेन चाहिँ यो नम्बर चाहिँ हामी चाहिँ ग्राउन्ड चाहिँ भिआइपी टेन्ट चाहिँ त्यहाँ हुन्थ्यो अनि तल गर्थ्यो।
हो हजुर
अहिले चाहिँ हामीले चेन्ज गरेर यो बिचमा राख्ने गऱ्यौँ। अनि यता पनि छ के अरे ग्राउन्ड, अनि यता पनि छ, बिचमा चाहिँ हामीले चाहिँ कन्ट्रोल टेन्ट र भिआइपी टेन्ट राखेको छौँ।
हजुर
अनि कन्ट्रोल टेन्ट अनि अलिकति अहिलेको चाहिँ सेटिङ चाहिँ अलिकति चाहिँ फरक छ।
अलिकति इन एन्ड आउट पनि फरक आइयो।
एउटा के राम्रो हामीलाई लागेको चाहिँ यहाँबाट चाहिँ अब जति पनि भिआइपी आउँछ नि, यहाँ यसरी बसेर त्यही यो कार पार्क छ क्या हाम्रो यता, अनि स्टल छ क्या जति पनि अब 150वटा जति स्टल छ यता होइन, त्यो स्टल सबै देख्ने भयो क्या।
हो हजुर हो
त्यो भएर फेसिङ यता हुँदाखेरि चाहिँ भिआइपीहरूले त्यो आउने बेलामा आयो के देख्यो भन्ने चाहिँ के हुँदैन, त्यो भएर हामीले यसरी चाहिँ चेन्ज गरेको।
कन्सेप्टहरू वर्षेनी अझ फरक फरक तरिकाले।
हजुर हजुर, वर्षेनी चेन्ज हुन्छ।
मिन्दाई thank you so much जानकारीको लागि।
ल ल, thank you Shiv है, लन्डन नेपाल।
धेरैले हेरिरहनु भएको दृश्य छ।
म विशाल सरसँग छोटो कुराकानी गर्छु। एकदमै बिहानैदेखि यहाँ खटिनु भएको छ।
नमस्ते सर।
विशाल गुरुङ सर, आराम हुनुहुन्छ?
आरामै छु सर।
कस्तो छ आज तपाईँ बिहानैदेखि यो मैदानमा उत्रिरहँदा कतिको खुसी हुनुहुन्छ यो 23औं कपमा?
एकदमै उत्साहित छु शिवजी।
हजुर हजुर,
अनि लन्डन नेपाल न्युज हेरिरहनुभएका विश्वभरिका सम्पूर्णलाई गोर्खा कपको यो प्रत्यक्ष प्रसारणमा अभिवादन गर्दै बेलायतभरि रहनुहुने सम्पूर्णलाई गोर्खा कपमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी हिजोदेखि खटिरहेका छौँ र लन्डन नेपाल न्युज शिव भण्डारीजी र उहाँको आदरणीय अर्को साथीलाई पनि म स्वागत गर्दछु। मिडियाको साथीहरूले पनि एकदमै आफ्नो तर्फबाट एकदमै राम्रो भूमिका गरिराख्नु भएको छ, उहाँले साथ दिनुभएको छ। मिडिया चौथो अङ्ग नभइकन हाम्रो त प्रमुख अङ्ग जस्तो भएको छ। तपाईँहरूको साथ, समर्थन, सहयोगले 23औं गोर्खा कप सफल हुनेमा हामी पूर्ण विश्वास छौँ। मौसमले राम्रो साथ दिएको छ, सबैजना इन्जोय गरिराख्नु भएको छ। आउने क्रम जारी नै छ। हामी यो अल्डरसटको यो ठुलो प्राङ्गणमा छौँ। तपाईँहरूलाई कुनै सहयोग आवश्यक परेमा भोलिन्टरीको तर्फबाट, आयोजकको तर्फबाट, एक्जिक्युटिभ कमिटीको तर्फबाट हाम्रो अध्यक्ष, इकाइको अध्यक्ष भरत गुरुङ दाई मेरो साथमा हुनुहुन्छ। हामी तपाईँहरूको सेवा, तपाईँहरूको साथ स्वागत गर्नलाई हामी स्ट्यान्ड बाईमा छौँ, हाजिर छौँ। पुनः एकपटक सबैलाई 23औं गोर्खा कपमा हार्दिक स्वागत गर्दछौँ।
हुन्छ, thank you so much हजुर जानकारीको लागि। भरत गुरुङ सर, तमुदी युकेको पुरै टोली ल्याएर तपाईँहरू गोर्खा कपको यो चाहिने युनिफर्म लाएर बस्नु भएको छ, कतिको छ आजको तपाईँहरूको यो खुसियाली?
एकदम फर्स्ट क्लास छ सर।
हजुर,
सर्वप्रथम त म हाम्रो लन्डन नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा यो तमुधी युकेद्वारा आयोजित यो गोर्खा कप 2025 को यो गोर्खा कप बृहत रूपमा सम्पन्न भइरहेको छ र वेदरले पनि हामीलाई एकदम साथ दिइरहेको छ भने जति पनि खेलाडीहरू अहिले हरेक पिचमा चाहिँ उहाँहरू प्रतिस्पर्धाको रूपमा खेल्दै हुनुहुन्छ र जति पनि भाइ बहिनीहरू खेलिरहनु भएको छ उहाँहरूलाई चाहिँ नि हाम्रो पनि एकदम बेस्ट विशेष भन्न चाहन्छु।
यो शाखाको तपाईँहरूको कतिको साथ सहयोग छ?
र
तमुदी होल तमुदी बन्न सफल भएको शाखालेको उचाइ अथवा शाखाको सहयोगले पनि हो अथवा के हो यो?
हजुर, वास्तवमा तमुधी युकेको जुनसुकै कार्यक्रममा तमुधी लन्डन ब्रान्चको एकदम साथ र सहयोग रहँदै आएको छ। यो वर्षको यो गोर्खा कपमा पनि हामी हिजोबाट नै, हिजो भन्दा पनि पहिल्यैबाट हामी खटिरहेको छ भने हिजो हामी यो जति पनि व्यवस्थापनको लागि हामी साँझसम्म नै यहाँ थियौँ भने आज पनि हामी 7 बजे नै यहाँ आएको थियो।
महिनौ दिनदेखिको यो तयारी छ।
भन्दाखेरि विशेष गरेर तमुधी लन्डन ब्रान्चको आजको यो गोर्खा कपको जिम्मेवार भन्नुपर्दा जति पनि पिच कन्ट्रोलदेखि लिएर जति पनि हाम्रो भोलिन्टियर साथीहरू खटिरहनु भएको छ, विशेष जति पनि गेम गराउनको लागि पिच कन्ट्रोलको ठुलो भूमिका रहेको हुन्छ। साथै यो मात्रै नभएर सेक्युरिटीको लागि पनि हाम्रो 20 जना भोलिन्टियर एसआइए लाइसेन्सको साथमा चाहिँ नि यो ग्राउन्डमा यसरी उपस्थित हुनुभएको छ।
तपाईँ कसरी समय मिलाउनुहुन्छ भरतजी? तपाईँलाई जिम्मेवारी छ स्याङ्जा समाजको, तमुदी लन्डन इकाइको, अन्य विभिन्न ठाउँमा पार्टी व्रतबन्ध विवाहसम्म पुग्दा र यो फुल तमुदी युकेलाई पनि मिलेको समय प्रशस्तै दिइरहनु भएको छ, कतिको चुनौती छ?
म यो समयको लागि मैले भन्नुपर्दा सबभन्दा ठुलो मान्छेको इच्छा शक्ति हो।
हजुर,
यदि कुनै पनि व्यक्तिको इच्छा छ भने त्यो ठाउँमा चाहिँ उहाँले गर्न सक्छ भन्ने मैले त्यसरी बुझेको छु। र तमुधी त अब आफ्नो जातीय संस्था भएको कारणले पनि हामीले जुनसुकै कार्यक्रममा हामीले साथ र सहयोग गर्नुपर्छ भन्ने यो मेरो एउटा पर्सनल भ्यू पनि पर्दछ। त्यसो हुँदाखेरि हामीले यो अनुरूप काम गर्दै आएको छ।
हुन्छ Bharatji, thank you so much.
Thank you sir.
23औं संस्करणको शुभकामना।
सबभन्दा म
Thank you sir,
London नेपाललाई thank you very much भन्न चाहन्छु।
thank you so much. Bharatji हुनुहुन्थ्यो तमुदी you London इकाइका अध्यक्ष, उहाँसँग छोटो कुराकानी हामीले गऱ्यौँ। अब यतापट्टि थोरै आजको एक्टिभिटी देखाउँछौँ हामीले, यहाँ कहाँ के छ कस्तो छ भनेर सर तपाईँलाई देखाउँछु। त्यसपछि भने यतापट्टि पनि अर्को खेल भइरहेको छ, यो खेललाई पनि हामी थोरै तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। वास्तवमा यहाँ छ के अरू, मैले धेरै उपस्थित तमुदीका विभिन्न पदाधिकारीहरूसँग कुराकानी मात्रै गरिरहेको छु। अब म तपाईँलाई सर र यहाँको स्टलको यहाँको वास्तविक बारे देखाउँछु। यो आज यो गोर्खा कपको कोअर्डिनेटर, स्पोर्ट कोअर्डिनेटर दीपक घलेसँग पनि म कुराकानी गर्नेछु। तपाईँ हामीसँगै रहनुहोला।
म यो मैदानमा तपाईँलाई केही कुराकानी गर्दै यहाँको फुटबल तपाईँलाई देखाउँदै पनि गरिरहेको छु। त्यसका लागि मसँग तमुदी युकेका पूर्व अध्यक्ष नन्दजङ गुरुङको अनुभव कस्तो छ भनेर सोध्छु। दाइ नमस्कार,
नमस्कार नमस्कार शिव भाइ, आरामै छु।
आरामै हुनुहुन्छ? वरिपरि यही ड्रेस लाएका दाजुहरू मेहनत गर्नुभएको छ महिनौ दिनदेखि तमुदीका लागि।
हजुर हजुर
23औं संस्करणसम्म तपाईँ पूर्व अध्यक्ष बनेर पनि कार्यक्रम सफल पारेर यो स्थानमा हुनुहुन्छ।
हजुर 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 हजुर
यहाँ आजको यो विशेष मौसम त ठिकै नै देखिन्छ, तर चुनौती कस्तो छ, कस्तो रहला, आम दर्शक श्रोताहरूलाई पूर्व अध्यक्षको नाताले केही भनिदिनुहोस् न।
हजुर। हुन्छ शिवजी, thank you very much. अब हाम्रोबाट हुने प्रयत्न त हामी सबै गरिरहेकै छौँ सदा झैँ। अब यति हो, अब दर्शक महानुभावहरू, नेपाली दाजुभाइहरू सबै यहाँ अटेन्ड भइदियो भने त्यो सबैभन्दा ठुलो कुरा त्यो हो। आशा छ सबै आउँदै हुनुहुन्छ होला। हामी सधैँ झैँ हामीले एकदमै प्रयत्न गरेर यो कार्यक्रमलाई सफल बनाउने प्रयत्न एकदमै कोसिस, हरदम कोसिस गरेको छ। यहाँहरूले चाहिँ प्लिज आफ्नो परिवारसहित यहाँ आएर आज चाहिँ यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य रूपमा चाहिँ सफल बनाइदिन चाहिँ म एकदमै आग्रह गर्छु। र यसो हेर्दाखेरि चाहिँ माहौल हेर्दाखेरि चाहिँ असाध्यै राम्रोसँग चाहिँ प्रोग्रेस भइरहेको छ। आशा छ अहिले सायद 2-3 बजेसम्म चाहिँ सदा झैँ आज राम्रो हुन्छ भन्ने चाहिँ एकदमै पूर्ण आशा गरेको छु।
सिङ्गो तमुदीले कति हजार नेपालीको आशा गर्नु भएको छ अहिले?
शिवजी, अब म तपाईँलाई ठ्याक्कै यति त कति भनौँ, तर लास्ट इयर चाहिँ हाम्रो एक्सपिरियन्स चाहिँ झन्डै 15,000 जति मान्छेको अटेन्डेन्स भएको भन्ने चाहिँ हामीलाई लागेको हो। सायद त यो वर्ष पनि त्योभन्दा तल चाहिँ नजानुपर्ने भन्ने चाहिँ हामीलाई लागेको छ। विशेष त किन हो भने अब नेपालीहरूको अब बढ्ने क्रम छँदैछ, साथसाथै कार्यक्रम पनि एकदमै हामीले राम्रोसँग चाहिँ हाम्रो तर्फबाट हुन सक्ने कुराहरू चाहिँ एकदमै राम्रो मिलाएर सबैलाई चाहिँ एकदमै हेल्थ एन्ड सेफ्टी साथसाथै सबै कुराहरू मिलाएर चाहिँ हामीले राम्रोसँग चाहिँ गर्ने प्रयत्न गरेको छ। गर्दाखेरि चाहिँ सबै प्रकारको कुराहरू चाहिँ व्यवस्थित गर्ने प्रयत्न गरेको छ। अनि विशेष गरेर स्टलहरू चाहिँ पोहोरको भन्दा आज धेरै बढेको छ। एज अ हाई स्ट्रिटको रूपमा चाहिँ तपाईँले भिजिट गर्नुहोस्, सबै कुरा नेपालमा पाउने कुराहरू, युकेमा पाउने कुराहरू सबै पाउनुहुन्छ। गर्दाखेरि प्लिज मेरो अनुरोध चाहिँ तपाईँ मिडिया साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरू छ र हामी सबै यसरी राम्रो काम गर्न सकिरहेका छौँ। यसरी वेदरले पनि एकदमै जाडो पनि भएको छैन, के अरे खेलाडीलाई चाहिँ एकदमै गर्मी पनि भएको छैन, एकदमै राम्रो छ। प्लिज एक
स्मुथली 23औं संस्करण पनि ऐतिहासिक बन्छ।
पूर्ण आशा गरेको छु तपाईँहरूको सहयोग र दर्शक महानुभावहरूको चाहिँ उपस्थितिले पूर्ण चाहिँ सफल हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
हुन्छ, धेरै धन्यवाद छ दाजु समय संवादका लागि।
Thank you, thank you Shivaji, thank you very much.
Thank you so much,
Enjoy the day.
thank you so much. हामी थोरै स्टलतर्फ देखाउँछौँ, केही दाजुभाइ दिदीबहिनीसँग हामीले यहाँको बारेमा आजको विशेष कुराकानी तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ। कस्तो लागिरहेको छ छोटो कुरा कमेन्टमा लेखिदिनु होला, म तपाईँको नाम पढेर पनि बताउन सक्छु। दृश्यमा र यहाँका आयोजकले भने अनुसार आजको यो कार्यक्रममा लगभग 10,000 प्लस नेपालीहरू उपस्थित हुने जानकारी हामीले पाएका छौँ। दर्शकवृन्द, अहिले हामी अल्डरसटको क्विन्स एभिन्यूमा आएर प्रत्यक्ष गोर्खा कपको 23औं संस्करणको लाइभ प्रसारण गरिरहेका छौँ। अब एकैछिन तपाईँलाई हामी खेल मैदानबाट बाहिर को दृश्य देखाउँछौँ। नेपालीहरूको व्यापार व्यवसायको यहाँको चहल पहल, मोमोसँगै चाउमिन, चाउमिनसँगै तपाईँलाई नेपाली खाना परिकारहरू विभिन्न छन् र व्यापार व्यवसायहरू गर्नेहरूका लागि पनि यहाँ व्यापार स्टलहरूले पनि यहाँको मौसम निकै चहल पहल छ। आजको यो स्थलबाट तपाईँलाई म यति जानकारी गराउँछु।
सन्चै आरामै हजुर? लाइभ गरिरहेछ। हावाले थोरै चाहिँ नि अलिकति, तर हावा चाहिँ दिनभरि नै चल्छ। नमस्ते हजुर, ठिकठाक छु दिज्यू। तपाईँहरूको यहाँ चल्नु भेट्छु म। एकैछिन म थोरै यहाँको दृश्यलाई लिइरहेको छु। हाम्रो क्यामेरामा तपाईँ देखिरहनु भएको छ अहिले अल्डरसटको क्विन्स एभिन्यूबाट प्रत्यक्ष गोर्खा कपको 23औं संस्करण हामीले दृश्यमा देखाइरहेका छौँ। लगभग 10,000 भन्दा बढी नेपालीहरू यहाँ उपस्थित हुने भन्ने आयोजकको भनाई र यहाँ आज भइरहेको गतिविधि हामीसँगै रहेर तपाईँलाई हेर्ने हामीले मौका जोडिरहेका छौँ। आज तपाईँलाई यहाँ नेपाली राष्ट्रिय महिला फुटबल स्टार खेलाडी सावित्रा भण्डारी साम्बा पनि आउने भएसँगै धेरै खेल प्रेमीहरूका लागि अझ उहाँसँग भेट्न सकिने वातावरण पनि छ। त्यसका लागि तपाईँ पनि यता आउन कोसिस गर्नुहोस्। कहाँ कहाँबाट हेरिरहनु भएको छ अब म तपाईँहरूका कमेन्ट पढ्छु है त। नमस्ते सर, आरामै हुनुहुन्छ? ए अँ ए एलजी नाइटको विषयमा थोरै कुरा बताइदिनुहोस्, कहिले कहाँ हुँदैछ तपाईँहरूको यो कार्यक्रम?
नमस्ते, म राजेन्द्र गुरुङ। हाम्रो चाहिँ एलजी नाइट चाहिँ अब एलजी भनौँ फेस्ट, अब खास एलजी नाइटै हो। एलजी फेस्ट चाहिँ हाम्रो चाहिँ रसमोर एरिना अल्डरसटमा हुँदैछ जुन 28मा।
हजुर, जुन 28मा।
हजुर, सबै हाम्रो नेपालीहरू आइदिनुहोस्, हाम्रो के अरे इभेन्टलाई सक्सेस बनाइदिनुहोस्, म हार्दिक अनुरोध गर्दछु। Thank you.
को को आउनुहुन्छ यो इभेन्टमा? तपाईँहरूको विशाल इभेन्ट हुँदै तयारी छ अल्डरसटको एरिनामा, यो पहिलो पटक युवा साथीहरूका लागि,
अनि यो हाम्रो तेस्रो पटक हो हजुर।
तेस्रो पटक। हजुर,
अब बिचमा चाहिँ यस्तै पारिवारिक यताउता भनौँ न यो कुराले गर्दा चाहिँ अब भनौँ न हाम्रो सानो यो युकेको व्यस्तताले गर्दा चाहिँ अलि हुन सकेन। यो अब हामी कन्टिन्यू गर्दैछु। यो चाहिँ अब यसमा चाहिँ हाम्रो the age band अनि जोन एन्ड लोकल्स अनि हाम्रो पूर्ण राई अनि श्रीगो अनि केहार लिम्बू एकदमै राम्रो चाहिँ एकदम स्ट्रङ नेपालकै वान अफ the चाहिँ के अरे बेस्ट चाहिँ लाइनअप छ। हजुरहरू आइदिनुहोस् र हाम्रो इभेन्टलाई सफल पारिदिनु होस् भनी म अनुरोध गर्दछु।
एकदम सक्रिय रूपमा तपाईँहरूको इभेन्टमा को को हुनुहुन्छ तपाईँ लगायत?
म लगायत हाम्रो चाहिँ मेरो पछाडि चाहिँ साथीभाइ, मेरो वास्तवमा यो चाहिँ एलजी एसोसिएसन युके र प्लस मेरो भाइहरू, मेरो साथी, मेरो भाइहरू चाहिँ यसमा चाहिँ गिरी गुरुङ अनि हाम्रो मनोज गुरुङ, हाम्रो चाहिँ म्याक्सी भाइ, हाम्रो के अरे लभ गुरुङ, हाम्रो ललित गुरुङ, हाम्रो चाहिँ सम्पूर्ण साथीभाइहरू छ। सबैको नाम लिन चाहिँ अब अलिकति भनौँ न।
हजुर, एलजी 2025मा आइदिनका लागि अनुरोध गर्नुहुन्छ, तपाईँ यसको संयोजक हुनुहुन्छ।
ल एलजी हजुर प्लिज आइदिनुहोस् अनि हाम्रो इभेन्टलाई सफल पारिदिनुहोस्। Thank you so much.
Thank you so much sir, हामी फेरि भेट्छौँ है यहाँसँग।
Thank you. हजुर हुन्छ, thank you.
हस्, एकैछिन छोटो कुराकानी गर्छौँ आइएमई लन्डनसँग। नेपालमा पैसा पठाउनको लागि सजिलो ठाउँ।
न्युज आइएमई लन्डन छ।
हजुर, यस्तो राम्रो। हजुर नमस्कार। हजुर नमस्कार कमल दाई। आइएमई लन्डनको सानो चिटिक्कको बोर्ड तर एकदमै क्याची, टी सर्ट पनि एकदम राम्रो, पैसा पठाउनलाई पनि एकदम क्विक।
ल, thank you.
दाई कस्तो छ आइएमई लन्डनको पछिल्लो अपडेट?
एकदम राम्रो छ। अहिले हामी एपमा अपग्रेड भएपछि र नयाँ एप डेभलप गरेपछि यसरी कस्टमरको फ्लो भएको छ कि भनेर कस्टमरले पनि एकदम सजिलो फिल गर्नु भएको छ होइन। हामीलाई पनि त्यो भनौँ न कस्टमर अनबोर्डिङ गर्नेदेखि लिएर पैसा पठाउने कुरो एकदम इजी भएको छ। त्यसमा तपाईँहरू मिडियाले पनि सहयोग गर्नुभएको छ। हजुर
अलिकति भनौँ न, आइएमई लन्डनको एकदम निरन्तर चाहिँ कस्टमर सर्भिस बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले लिइरहनु भएको छ नि, अब अझै अपडेट, अझै उहाँहरूका लागि सुविधा के दिनुहुन्छ तपाईँहरूले?
छ। अब अहिले आइएमई लन्डनको लागि रिफर एन्ड अर्न भन्ने प्रोग्राम छ। जस्तो अब कुनै कस्टमरलाई रिफर गर्यो भने अहिले 20 पाउन्ड आउँछ। जस्तो तपाईँले कसैलाई रिफर गर्नुभयो भने 20 पाउन्ड आउँछ, तपाईँलाई 10 पाउन्ड आउँछ। रेफ्रीलाई 20 पाउन्ड, तपाईँलाई 10 पाउन्ड आउँछ। र अनि अब क्विक छ एकदम। अहिले 5 मिनटमै भनौँ न नेपाल लगायत अहिले विश्वको धेरै देशहरूमा हामीहरूको पैसा पुग्छ, अरू देशहरूमा पनि इमिडिएटली पुग्छ होइन। अब यहाँ अधिकांश नेपाली आउने भए भएर मैले नेपाललाई फोकस गरे हो, नभए अहिले हामीले विश्वको 50 भन्दा बढी देशहरूमा पैसा पठाउँछौँ। नेपाली लगायत अरूहरूले पनि पठाउन सक्नुहुन्छ।
अब यो मजा बजारमा पैसा पठाउनेहरू धेरै भए पनि आइएमईले आफ्नो एउटा स्थान एउटा यत्तिकै मजबुत रूपमा बसिरहनु भएको छ नि कमल दाई, यसको पछाडि के छ?
हो, यस्तो छ, अब नेपालीहरूको एउटा स्ट्रङ तपाईँको त्यो एउटा नेसनालिटी, एउटा नेपालप्रति नेपालीप्रति गरिने माया नै हो, त्यसमा अरू केही पनि छैन। यो नेपालीले गरेको कम्पनी, यसलाई एकदम माया गर्नुपर्छ, यो नेपाली कम्पनीलाई बचाउनुपर्छ, यसैसँग हामी इन्भल्भ हुनुपर्छ भनेर नेपाली कस्टमरहरूले त्यही मायाले नै हामी बाँचिराखेका छौँ।
अरू केही सन्देश छ आज यो 23औं गोर्खा कपको क्विन्स एभिन्यू मैदानबाट?
यो तमुदी युकेलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यत्रो यो इभेन्ट जुटाएर यो फुटबल खेलाइदिएर हामी नेपालीहरूलाई गेट टुगेदर हुने मौका दिनुभएकोमा तमुदी युके र तपाईँ मिडियालाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र तमाम यो मलाई जुन यो फेसबुकबाट हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु।
हुन्छ कमल दाई, समय संवाद र यो आज मौसमसँगै गोर्खा कप इन्जोय गर्नुहोला।
हस् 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 ल, thank you Shivaji, thank you so much.
Thank you so much sir. र हामीले यस्तै महत्त्वपूर्ण विषयमा व्यापारिक व्यवसाय गर्ने धेरै पुराना साथीभाइ दाजुभाइ दिदीबहिनीहरूका व्यापार स्टलहरूको विषयमा पनि कुराकानी गर्छौँ। प्रत्यक्ष लाइभ धेरै साथीहरूले अहिले लन्डन न्युज हेरिरहनु भएको छ। सम्भवतः एउटा हामीले ग्रुप पिक्चर खिच्न पायौँ भने त्यो पनि बेस्ट हुन्छ भन्ने हाम्रो हजुर छ। यो लन्डनमा तपाईँलाई पैसा क्विकली पैसा पठाउनु पर्यो भने इजी वे फलो गर्नुहोस्। आइएमई लन्डन पुरानो कम्पनी हो। यसमा कमल पौडेल सरलाई पैसा
तपाईँ पनि आउनु नि त, टी सर्ट खोलेर शिवजी, टी सर्ट मिलेको कि फेरि?
मैले आज यो अस्ट्रेलियाबाट पठाइदिनु भएको थियो। म अब यतापट्टि देखाउँछु, आइएमईसँग फेरि जोडिन्छु पैसा पठाउने बेलामा एकैछिन। थोरै यहाँको दृश्य म देखाउँछु। तपाईँलाई फेरि सुन किन्न पर्यो भने पैसा त्यता पठाउनुहोस्, सुन यता किन्नुहोस्। लामो ज्वेलर्समा आइपुगेछौँ हामी त ठ्याक्कै बाटैमा। सर नमस्कार,
शिवदाई नमस्ते नमस्ते। वाउ, एकदमै आरामै छु, एक्साइटेड छु।
सन्चै हुनुहुन्छ? ठ्याक्कै कुरा मिलाएर भेट्नै आए जस्तो भयो नि तपाईँ ठ्याक्क एकदम।
त्यस्तै भयो, प्लान स्क्रिप्टेड जस्तै देखियो तर होइन।
हजुर, लामो ज्वेलर्सको पछिल्लो चाहिँ तपाईँहरूको यो मेहनतले उचाइमा पुग्ने खुड्किला खुड्किला मध्ये आजको यो 23औं गोर्खा कपको यो क्विन्स एभिन्यू मैदानबाट आफ्ना ग्राहकहरूलाई आफ्नो सेवा लिने नलिने, फेरि तपाईँसँग जोडिने, लामा ज्वेलर्स कहाँ छ भनेर खोज्नेहरूका लागि के भनाइ?
अब विशेष यहाँहरू सबैलाई नमस्ते। फर्स्ट अफ अल शिवदाईको लाइभ भिडियोमा खुसी लागेको छ।
हजुर हजुर
हाम्रो यो अलिकति प्लान अलिकति प्रपरली गर्न पाएन, बट एउटा सानो स्टल छ। बेसिकली हामीले यहाँ चाहिँ अब धेरैलाई थाहा नहुन पनि सक्छ हाम्रो लोकेसनको बारे, बिजनेसको बारे, त्यही भएर अलिक एडभर्टाइजको लागि चाहिँ हामीले एउटा स्टल राखेको छौँ। अब त्यही हो, लामा ज्वेलर्स चाहिँ अल्डरसटको वेलिङटन टाउन सेन्टरभित्र रहेको छ, कतिलाई थाहा नहुन सक्छ।
हजुर
रिसेन्टली चाहिँ अब हाम्रो नेपालीहरूले सबैभन्दा ठुलो लगानी 10 मिलियन पाउन्डभन्दा बढी लगानी गरेर लिनुभएको भवनको ग्राउन्ड फ्लोरमा चाहिँ हामी अवस्थित छौँ। सायदै यो युरोपको सबैभन्दा ठुलो इन्भेस्टमेन्ट भनेर पनि अब न्युजमा आइरहेको छ है।
हजुर,
त्यसले गर्दा लामा ज्वेलर्स अब मेरो त्यो 14-15 वर्षको अनुभव,
यहाँहरू पहिल्यैदेखि नै त्यहीँ हुनुहुन्छ, त्यही बेसमै हुनुहुन्छ नि होइन?
हजुर म 14-15 वर्षको यो लामो अनुभवपछि त्यहाँ चाहिँ यो सेकेन्ड भेन्चर हो यो।
हजुर हजुर,
हामी चाहिँ 1.5 वर्ष भयो त्यहाँ सुरु भएको चाहिँ। नेपाली सम्पूर्ण गरगहनाहरूदेखि लिएर सबै कुरा यहाँहरूको सेवामा युकेमा बसेर पनि नेपाली गरगहना कल्चर संस्कृतिलाई चाहिँ जोगाउने एउटा प्रयास हाम्रो चाहिँ त्यही एउटा स्लोगान नै पनि छ लामा ज्वेलर्स। हजुरले स्टलमा देख्न सक्नुहुन्छ। विशेष आज चाहिँ हामीले तपाईँलाई यो इन्ट्रेस्टिङ एउटा फ्री भिडियो चाहिँ हामीले गरेको छौँ।
उहाँले देखाउँछ, देखाउनुहोस्, हामी लाइभमा छौँ।
माइक्रोफोन यहीँ हो।
हो
ओके, सो यसमा चाहिँ हाम्रो फ्री भिडियो हुनेछ।
हो,
तपाईँको चाहिँ यहाँ जो पनि आउनुहुन्छ उहाँले चाहिँ भिडियो सट्ट लिनुहुन्छ, 360 डिग्री भिडियो, अनि त्यो भिडियो चाहिँ उहाँले इन्स्ट्यान्टली फोनमा, मोबाइल फोनमा पाइहाल्नुहुन्छ। विशेष हाम्रो यङ भाइहरू यो बुथ बी कम्पनीबाट चाहिँ तपाईँहरूको आफ्नै इभेन्टमा पनि उहाँहरूलाई हायर गर्न मिल्छ। तर यो आजको लागि चाहिँ हामीले उहाँहरूलाई हायर गरेर एज अ कस्टमरहरूलाई चाहिँ हामीले फ्री गिफ्ट जस्तो यो भिडियो पनि हामीले मोबाइल फोनमा दिइरहेको छौँ। साथै अब हामीले यो गोर्खा वाचहरू विशेष युकेमा चाहिँ यो धेरै डिमान्डमा रहेको छ यो गोर्खा वाच। कतिले चाहिँ यो सोधिरहनु भएको थियो, आउट अफ स्टक भएको थियो। यो थुप्रै हामीसँग मोर देन 100 पिसेसहरू चाहिँ यहाँ गोर्खा कपकै यसमा स्टकमा ल्याएका छौँ। अब यो वाच चाहिँ रिस्ट वाचदेखि लिएर वाल क्लकहरू विशेष गोर्खाली ब्रान्ड, नेपालीलाई चिनौँ नेपालीकै किनौँ भन्ने एउटा स्लोगानको साथ हामीले यो गोर्खा वाचलाई पनि यहाँ स्थान दिएका छौँ। तपाईँहरूले चाहिँ गोर्खा कप भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो स्टलमा पक्कै आउनुहोला। त्यति मात्र नभई हामीले यो भाउचरहरू पनि दिइरहेको छौँ। सबैले 1 इयरसम्म यो भाउचर युज गर्न सक्नुहुन्छ, यो फ्री भाउचर हो। त्यही नै छ विशेष चाहिँ यो कार्यक्रमको प्रमोसनको लागि चाहिँ हामी यहाँ छौँ र यहाँ हाम्रो भिडियो सुटहरू भइरहेको छ। हजुरले यो फ्री भिडियो नर्मली चाहिँ 20-30 पाउन्ड चार्ज गर्नुहुन्थ्यो उहाँहरूले, तर यो स्टलबाट चाहिँ सबैलाई फ्री भिडियो, जो जति पनि इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियो गर्न सक्नुहुन्छ। तुरुन्तै उहाँको मोबाइल फोनमा पनि यो कन्भर्ट ट्रान्सफर भइहाल्छ। सो तपाईँहरूले आफ्नो टिकटकमा, इन्स्टा जहाँ पनि युज गर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। Very interesting. हजुर हजुर शिव दाई, thank you so much.
कतिको चुनौती छ यो सुन बेच्नमा किन्नमा? तपाईँहरू डे बाई डे लागिराख्नु भएको छ, टिकटक इन्स्टाग्राममा तपाईँहरूको प्रगतिको केही क्लिप्सहरू हेर्न पाइन्छ।
हजुर व्यापार राम्रो छ, ठिकै छ।
कस्तो छ हजुर व्यापार?
अब चुनौतीहरू त हरेक बिजनेसमा भइ नै हाल्छ, तर अब एउटा अनेस्टली व्यवसाय गरिसकेपछि चाहिँ आफूले राइट सामान अनेस्टीको साथ डेलिभरी गर्न सक्यौँ भने त्यो।
त्यो कस्टमरको मन जित्न सकिने रहेछ। अब यो अलिकति कम्प्लायन्सहरू बिजनेस गर्दाखेरिको, युकेमा रहेर बिजनेस गर्दाखेरिको कम्प्लायन्सहरू त फुलफिल गर्नै पर्यो। अलिकति ट्रान्जेक्सन भ्याल्युहरू अलिकति हाई हुने हुँदाखेरि अलिकति आफ्नो बुक किपिङ अकाउन्टिङहरू पनि प्रोपरली राख्नुपर्ने चाहिँ हुन्छ। धेरै कम्पनीहरूको चाहिँ त्यो राम्रोसँग गर्न नजानेर चाहिँ अलिकति बिजनेसमा समस्या आइरहेको, अब यो एचएम रेभेन्यू थ्रुबाट पनि अलिकति आइरहेको भन्ने पनि छ। तर जे होस्, म सरसर्ती चुनौतीहरू खासै छैन। नेपालीको सङ्ख्या बढिरहेको छ। आफ्नो कल्चर संस्कृति विदेशमा रहँदाखेरि झन् बढी चाहिँ क्लोजली चाहिँ त्यो चाहिँ लगाउने, आफ्नो जगाउने, जोगाउने त्यो चाहिँ इच्छा हुँदो रहेछ। त्यसले गर्दा मैले त एकदमै धेरै रुचि देखेको छु ज्वेलरीमा। बिजनेस राम्रो छ दाइ, र यहाँहरू सबैले चाहिँ एउटा विश्वास गरिदिनु भएको छ, लामा ज्वेलर्सलाई चाहिँ माया अनि मेन चाहिँ विश्वास गरेर आइदिनु भएको छ। सो त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, thank you so much.
Thank you Shiv दाई, हजुरले thank you so much यो स्थान दिनुभयो लाइभमा।
यहाँको उत्तर प्रगतिको कामना गर्छु। म फेरि भेटिन्छु।
Thank you so much यहाँहरू सबैजनालाई।
Thank you sir, thank you sir.
हजुर धन्यवाद।
भाइ के छ हालखबर?
हामीले अब उहाँसँग पछि फेरि यता आउनेछौँ, तबसम्मका लागि छोटो कुराकानी गर्छौँ हामीले अझै।
ल गर्छु भाइ, मेरो वाइफकोमा गइदियो त एउटा यहाँ। अब त ल अञ्जना, उहाँले लाइभ दिइरहेको छ, तिम्रो पनि भनिदिन्छ ल, 88मा आउनु भन्नु।
हजुर नमस्कार नमस्कार। यो ब्यागहरूको ह्यान्डिक्राफ्ट ब्याग बेस चाहिँ कहाँ, तपाईँहरू कहाँ बस्नुहुन्छ बेलायतमा? हजुरको नाम भन्नुहोस्।
अन्जना।
अञ्जना, हजुर अक्सफोर्डमा बस्नुहुन्छ हो? अनि यो ह्यान्डमेड ह्यान्डिक्राफ्ट तपाईँहरू आफै बनाउने हो र?
आफै बनाउने।
हो र? अनि सजिलो छ यस्तो बनाउन?
सजिलो छ।
कसरी सकिन्छ तपाईँहरूलाई यस्तो ह्यान्डिक्राफ्ट ब्यागहरू किन्नका लागि? आज त स्टलमा भेट्यो, भोलि कहाँ भेट्ने?
फेसबुक अनि सपमा बेच्छु, त्यही हो।
हजुर,
अनि मार्केट हलमा जहाँ छु, क्राफ्ट मार्केट।
थोरै ब्यागहरू देखाउन सकिन्छ।
हेलमेट देखाइदेऊ न।
हाम्रो यो विशेष त सहारा युकेका संस्थापक अध्यक्ष नवीन गुरुङ दाईले आफू आफै खुट्टामा उभिन जानेको सिप कला देखाउनका लागि उहाँलाई यो साथ दिइरहनु भएको दृश्य देखिन्छ। यहाँ यथार्थ त्यही हुन सक्छ। अब यो ब्याग ठ्याक्कै किन्न मन लाग्यो भने आज होइन भोलिका लागि टेलिफोन नम्बर सजिलो छ, हजुरले भन्न सक्नुहुन्छ आफ्नो नम्बर?
छ मसँग।
हजुर
07466729571।
हजुर, ल हुन्छ, एकदम खुसी लाग्यो। एउटा ब्यागको कति पर्छ यो?
30 to 40 pound only.
30 to 40 pound होइन? हातैले बनाएको यो, आजकल त मेसिनले बनाउन छिटो हुन्छ नि होइन राजु?
हातले हो। होइन, ह्यान्डमेड हो, ह्यान्डमेड।
ह्यान्डमेड भएकोले अलिक सो महत्त्व छ। ठिक छ, thank you so much.
Thank you.
हामी अब यो सर र के के रहेछन् एक राउन्ड घुम्छौँ अनि हामी फेरि आउँछौँ। हजुर हस् त, हिँड्नुपर्छ छोरी। तपाईँले यताबाट देख्न सक्नुहुन्छ यहाँका स्टलहरूको एकदमै राम्रो व्यवस्थापन गरेको छ अहिले यसपटक तमुदीले। हजुर, यो दौडिने किन दौडिने भनेर भन्ने रविन्द्रजीले भन्नुहुन्छ।
यो दौडिनलाई चाहिँ आफू स्वस्थ रहनलाई दौडिने दाइ, एकदम स्वस्थ रहन, मस्त रहन र यस्तै हाँसी खुसी यसरी घुम्नलाई र औषधि नखानलाई दौडिने दाइ, अरू केही पनि होइन।
हजुर
मेडल पाइने आफ्नो ठाउँमा छ, तर सबभन्दा ठुलो चाहिँ आफूले आफूलाई जित्नलाई, आफ्नो हेल्थलाई जित्नलाई चाहिँ दौडिने।
हजुर, नेपाल रनले अझ पछिल्लो समयमा नर्थोलको डाँडोमा त्यही भएका स्थानीयलाई पनि अझ दौडाएन, अझ सहभागिताको मास बढेन भन्ने गुनासाहरू आइरहेछन्।
हजुर होइन, हामीले हाम्रो तर्फबाट एकदम सक्दो प्रयास गरिरहेका छौँ दाइ। सबैलाई अब यस्तो घरमा गएर तान्ने कुरा पनि हुँदैन, त्यो त आफूले आफूलाई जित्नु पर्यो। सबभन्दा पहिलो कुरो त अब आफूले आफूलाई होइन म दौडिन्छु आउँछु भनेर मनमा आउनु पर्यो। त्यसको लागि हामीले चाहिँ एकदम प्रयास गरिरहेछौँ। सबैजनालाई हजुरहरूकै यही मिडिया मार्फत भन्न चाहन्छु, कृपया आइदिनु होला, दौडिदिनु होला। र दौडिने भनेको आफूले आफूलाई जित्ने हो, अरू केही पनि होइन। आफ्नो हेल्थली हुनलाई र आफ्नो खाएको पचाउनलाई र औषधि नखानुलाई दौडिने हो। सधैँ आउनु होला, सकेको दौडिनुपर्छ नि छैन, आउने जति सकिन्छ हिँड्ने, त्यसपछि जगिङ गर्ने, त्यसपछि दौडिने, त्यो त बिस्तारै आफै भइहाल्छ दाइ। Thank you, thank you दाइ।
Thank you so much Ravindra, thank you sir. अब यति कुरा सोधेपछि म सर र व्यापार देखाउँछु। हस् त, हुन्छ।
यतापट्टिको व्यापार यस्तो छ, थोरै नेपाल फुड मिलसेक्स, अनि त्यसपछि यो अनुग्रह ज्वेलर्सको ब्रान्चमा हामी थोरै दृश्य छ सुन व्यापारका लागि। यहाँ दाजुभाइ दिदीबहिनीहरू हेरिरहनु भएको छ। पछि आउँछ। आरामै हुनुहुन्छ? ठिकठाक छ हजुर? मैले स्टल अझै देखेको छैन, कहाँनिर चाहिँ छ कुन्ने? म एक चरण चाहिँ नि यो दृश्य घुमाइरहेको छु, एकछिनपछि म छोडेर जोडिन्छु नेपाल रनको साथीहरूको। हजुर, यतापट्टिका दृश्य हेरौँ, व्यापारहरू धमाधम किनबेच भइरहेको छ। त्यो बाजा बजाएको हेरौँ अब। त्यसपछि अब एकैछिन यो धौलागिरी नौमती बाजा बजिरहेको छ। यो धौलागिरी नौमती बाजाको चाहिँ नि मैले थोरै कभरेज गर्छु। आजको मुख्य आकर्षण मध्ये हाम्रो धौलागिरी नौमती बाजा पनि छ। कस्तो छ यो बाजाको तयारी छ? अहिलेसम्म यहाँको तपाईँलाई दृश्य हामीले देखाइरहँदा राम्रो मौसम छ। गणेश पुन सर हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ सर? अब म तपाईँहरूका नाम पनि ल्याउँछु है। रत्न गुरुङ सरले हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँको नाम लेख्नुहोला, म सर र पढ्छु। लन्डन नेपाल न्युज टिभीमा तपाईँ हुनुहुन्छ। शेर्पा तामाङ सर कहाँबाट हो हजुर? यो गोर्खा कप हो युकेमा, युकेबाट तपाईँले हामीसँग रहेर प्रत्यक्ष हेरिरहनु भएको छ। यहाँ लगभग धेरै नै नेपालीहरूको बाक्लो उपस्थिति छ। यो कारदेखि लिएर झन्डा फरफराइरहेको छ। तपाईँलाई एकैछिन म नेपाली बाजा बजाउँछु। यो बाजाको चाहिँ रनक लिनुपर्छ, त्यसपछि बल्ल तात्छ।
ओहो!